नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगन्नाथ खतिवडा। उहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, पूर्व सांसद। समग्रमा आज म उहाँसँग, उहाँलाई युवा नेता पनि भन्छु म, तर झन्डै झन्डै 4 दशक राजनीतिमा उहाँ क्रियाशील हुनुहुन्छ, विद्यार्थी अनि त्यसपछि पार्टी राजनीति। नेपालको पछिल्लो देखा परेको राजनीतिक तस्बिर, प्रदेश सभा, प्रतिनिधि सभा, स्थानीय तहको निर्वाचन, वाम तालमेल, एउटा कम्युनिस्ट पार्टी निर्माण, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको अनि स्पष्ट बहुमतका साथ प्राप्त भएको जनमत, 2/3 भन्दा बढी विश्वासका मतका साथ केपी ओलीको नेतृत्वमा बनेको सरकार। जनअपेक्षा बहुत धेरै छ। नेपाली जन लामो समयदेखि साँच्चै भन्ने हो भने 21औं शताब्दीमा पनि यो हविगतबाट गुज्रिरहेका छन्। लज्जास्पद अवस्था छ। राष्ट्रिय अस्मिताको विषय पनि छ, जनजीविकाको कुरा पनि छ। एउटा विकल्पको रूपमा नेपाली जनले वामपन्थीहरूलाई, अर्थात् नेपाली जनताले बुझ्ने भाषामा भन्दा कम्युनिस्टहरूलाई जनमत प्रदान गरेको छ। के अब त्यो जनअपेक्षालाई सम्बोधन हुन सक्ला? दुईटा कम्युनिस्ट पार्टीहरू साँच्चै एक हुन सक्लान्? त्यो जनअपेक्षालाई सम्बोधन हुन सकेन भने के होला? विकल्पका बारेमा लगायत राजनीतिक स्थिरता, अन्तर्राष्ट्रिय सम्बन्ध, आन्तरिक राजनीति, समग्र विषयलाई केन्द्रमा राखेर उहाँसँग विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै विषयतर्फ प्रवेश गरेँ। तपाईँलाई मैले युवा नेता भने अघि झन्डै झन्डै 4 दशक राजनीतिमा व्यतीत गर्नुभएछ।
हजुर हजुर।
तपाईँहरूको अध्यक्षको नेतृत्वमा यो देशमा सरकार छ, जनताले मत पनि प्रदान गरेका छन्, जनअपेक्षा बडा धेरै छ, आश गरेका छन् मानिसले, एउटा विकल्पको रूपमा मत दिए, आश गरे। तपाईँहरू कसरी सोचिरहनु भएको छ बताइदिनुहोस् त, किनभने युवाहरू भनेर भन्छन् यो बुढापाकाहरूले केही गर्न सकेनन् भने पनि नयाँ पुस्ताले त केही गर्ला नि भन्ने यस्तो आश पनि मानिसले गर्छन्। तर तपाईँहरू भूमिका सुन्ने कता हो कता यस्तो देखिन्छ। यो बारेमा तपाईँको जवाब पाउँ त, अनि त्यसपछि म अरू विषय उठान गर्छु। कृपया
होइन, अहिले यतिखेर हाम्रो नेतृत्वको सरकार छ। जनताका अपेक्षाहरू आजको आजै होइन, पचासौँ वर्ष अगाडिदेखि लगातार भनौँ न 7 सालको क्रान्तिदेखि यताका सबै अपेक्षाहरूको एकैचोटि सम्बोधन गर्नुपर्ने अत्यन्तै जटिल मोडमा पनि हामी छौँ। मुलुकले बहुमतको सरकार प्राप्त गरेको, एकल पार्टीको बहुमतको सरकार भनौँ, अहिले गठबन्धन भयो, पहिले कङ्ग्रेसको सरकार थियो एकपटक 46 साल यता, यो गरेको लोकतन्त्र आइसकेपछि जम्मा यो दोस्रो सरकार हो, बिच त सबै अस्थिर सरकारहरूमै बित्यो। यसकारण चुनौती अत्यन्तै धेरै छ र धेरै गम्भीर रूपमा हामीले लिएका छौँ यसलाई। यो फेरि सम्भावना पनि अनन्त छन्। सानो प्रयासले पनि मुलुकलाई एउटा नयाँ अनुभूति दिन सकिन्छ, सुशासनको, स्थायित्वको, विकासको दिन सकिन्छ, नसकिने पनि होइन। तर फुकी फुकी पाइला चाल्नुपर्ने, विगतमा भत्केका संरचनाहरू, बिग्रिएका संस्कृतिहरू सबैबाट एउटा नयाँ चिजको जन्म दिनुपर्ने भएको हुनाले हामी अत्यन्तै जटिल मोडमा पनि छौँ। तर त्यसलाई पार गर्न सकिन्छ भने इच्छा शक्तिका साथ हामी अगाडि बढेका छौँ।
तपाईँहरूको चाहिँ भूमिका के छ? तपाईँहरूले आफ्नो नेतृत्वसँग यी कुरा राख्ने सामर्थ्य भन्ने मैले भाषा गरेँ, यसलाई अन्यथा नठान्नु होला।
हो,
त्यो सामर्थ्य अर्थात् त्यो निर्णायक भूमिका निर्वाह गर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ कि के छ स्थिति?
यसलाई चाहिँ वास्तवमा एकदम द्वन्द्वात्मक हिसाबले नै सम्झनुपर्छ जस्तो मलाई लाग्छ। हामी आफैभित्र पनि निकै अन्यलमा छौँ। यो वैचारिक छलफल गर्ने, वादविवाद गर्ने, संवाद गरेर निष्कर्ष निकाल्ने, कार्यकर्ताहरूको साराको आवाज सुनेर संश्लेषण गर्ने र त्यसबाट नीति बनाउने कुरामा पार्टीको नेतृत्व पङ्क्ति निकै कमजोर देखिन्छ। हामी पनि त्यसको चपेटामा पर्छौँ। अब सल्लाह संस्थागत भन्दा बढी निजीगत सल्लाह सुन्ने, निजी सल्लाह सुन्ने, सानो घेराभित्र मात्रै निर्णय गर्ने र अर्कालाई सुनाउने, कमिटीका बैठकहरूलाई धेरै ध्यान नदिने, कमिटीका कार्यकर्ता र तलका कार्यकर्ताहरूको आवाजलाई धेरै नसुन्ने, यस्ता प्रवृत्तिहरू नेतृत्व पङ्क्तिमा निकै व्यापक रूपमा देखिन्छ। केही व्यक्तिहरूले सल्लाह दिएको दिएकै हुनुहोला, लिएको लिएकै हुनुहोला, तर धेरै व्यक्तिहरू त्यो सल्लाह लिने दिने अवसरबाट वञ्चित भएको, सल्लाह लिने दिने कुरामा संस्थागत प्रयासभन्दा बढी व्यक्तिगत प्रयास बढी गर्नुपर्ने, यस्ता कुराहरूबाट हामी पीडित पनि छौँ।
अनि जब यो पार्टी नेकपा एमाले हैन, एमाले रहँदै यो अवस्थामा छ भने अब माओवादी केन्द्रसँग एकताको कुरो छ। अब सुन्ने अनुसार आम सञ्चार माध्यममा आएको वैशाख 9 गतेसम्म सालाखाला टुङ्गो लागेको थियो भनेर भनिएको थियो। पार्टी सानो हुँदै, सानो त नभनौँ, जनमत प्राप्त छ, त्यसको सबभन्दा ठुलो पार्टीको रूपमा नेकपा एमाले छ। यही अवस्थामा त यो गुट उपगुट आफ्नो पक्ष विपक्ष भनेर त्यो द्वन्द्वात्मक अवस्थाबाट, त्यो कार्यकर्ता तहमा त्यस्तो तनावको अवस्थाबाट गुज्रिरहेछ भने अनि यो एक हुने, त्यसपछि के हुने भन्ने प्रश्न त रहने भयो नि त। झन् समस्यामा पो तपाईँहरू दलदलमा त फस्दै हुनुहुँदैन कतै?
हामीभित्र रहेको राम्रो कुरा पनि हामीले यही समाजबाट, यिनै जनताबाट प्राप्त गरेका हो। हामीभित्रका अपसंस्कृतिहरू जे पनि त्यो पनि हाम्रो यही समाजको बाई प्रडक्ट हो। केही कुरा हामीले जन्माएर समाजलाई लाद्यौँ होला, केही कुरा समाजमा व्याप्त थियो त्यो हामीले एक्सेप्ट गऱ्यौँ होला। यो कमी कमजोरीका बिचमा हामीले समग्रतामा नेपालको राजनीतिलाई ठिकै दिशामा डोर्याउनको निम्ति पहल गरेका छौँ भन्ने कुरामा हाम्रो आत्मविश्वास छ, पहिलो। दोस्रो कुरा, जति समस्याहरू छन् नेकपा एमालेभित्र, माओवादीभित्र छन्, यो तपाईँ हामी सबैले देखे जानेको कुरा सही लुकाइरहनु पर्दैन। तर ती समस्याहरूको समाधान गर्ने उपाय पनि हाम्रो या अन्तरपार्टी सङ्घर्षबाट, कार्यकर्ता र नेताहरूको बीचको अन्तर्क्रियाबाट र कुनै न कुनै एउटा विधिबाट, प्रक्रियाबाट र एउटा नयाँ संस्कृतिको निर्माणबाट नै यसलाई समाधान गर्ने हो। तेस्रो कुरा हामीले सम्झनै पर्ने कुरा, यसमा बिर्सनै नहुने कुरा के छ भनेदेखि आज हामीले जे जति गरिरहेका छौँ, उपलब्धिहरू प्राप्त गरिरहेका छौँ, धेरै कुरा बिगार्यौँ हामीले विगतमा होला। राजनीतिक दलहरूमाथि अत्यन्तै ठुलो आरोप पनि छ, यो सारा बिगार्ने यिनीहरू नै भन्ने। तर धेरै कुरा हामीले सपारेका पनि छौँ मुलुकलाई अग्रगतिमा लानको निम्ति, निरङ्कुशतालाई समाप्त गर्नको निम्ति, थोरै भए पनि विकास निर्माणका आधारहरू प्रदान गर्नका निम्ति, जनताको जीविकामा केही न केही सुधार ल्याउनको निम्ति जे गरेका छौँ यसका लागि हामी पनि जिम्मेवार छौँ। यसकारण यसलाई बडो द्वन्द्वात्मक ढङ्गले यसका गुण र दोषका आधारमा आलोचना गर्ने हो भने हामी अब आफूलाई करेक्सन, गम्भीर ढङ्गले करेक्सन गरेर हिँडाउने दिशामा प्रस्तुत हुनुपर्छ। नयाँ पार्टी एकीकरण हुन लाग्दैछ, नयाँ पार्टी बन्न लाग्दैछ। यो पार्टीको काँधमा अब लगभग लगभग भोटर्सहरू, लगभग 60 लाख भोटर्सहरूको चुनौती, तिनको दायित्व, जिम्मेवारी थपिएको छ। त्यो त आफूलाई भोट हाल्नेहरू, समर्थन गर्नेहरूको दायित्व हो, तर आम नेपाली जनताको साझा पार्टी, सबै जनताको साझा सरकार, सबैको विचार भावनालाई अभिव्यक्त गर्नुपर्ने सरकार र पार्टीले हिजोको जस्तै अपसंस्कृतिको जगमा उभिएर अपकार्य गर्नेतिरबाट होइन, सुसंस्कृतिको जगमा उभिएर आफूलाई सच्याउने दिशातिर बढीभन्दा बढी केन्द्रित हुनुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ।
साँच्चै एक चाहिँ हुन्छ, तर यो यसो गतिविधि हेर्दा समस्याहरू धेरै छ जस्तो छ। एकजना त्यही भित्रको नाम उल्लेख नगरी भन्न चाहेँ मैले, समस्या सीएम र पीएममा अड्केको छ। एउटालाई चाहिने सीएम, अर्कोले पीएम, अर्थात् एउटाले सीएम हुँदा अर्को पीएम हुनुपर्ने। अनि यो कुरा पनि मिलेन। सैद्धान्तिक विषय त छोडी नै दिनुहोस्, किनभने जगन्नाथ खतिवडाहरू जुन बेला विद्यार्थी राजनीतिमा, म तपाईँलाई लामो समयदेखि चिन्छु, एउटा आस्था सैद्धान्तिक विषय जसरी लिएर तपाईँहरू हिँड्नु भएको थियो, पछिल्लो समयमा आइपुग्दा अब मानिसले सैद्धान्तिक कुरा गरेको त्यति पत्याउँदैनन्, किनभने राजनीति त्यो ढङ्गले गइरहेको छैन, मान्छेले यसरी बुझ्दा रहेछन्। यो एकता साँच्चै हुन्छ भने
सिद्धान्त र व्यवहारमा अत्यन्तै ठुलो अन्तर भएपछि, आदर्श र क्रियाकलापमा अत्यन्तै ठुलो भिन्नता देखा परेपछि नेपालको राजनीतिलाई नेपाली जनताले वितृष्णाका साथ हेर्न थालेको सत्य हो। तर जे आदर्श हो, आदर्शको मानकमा व्यवहार गरिएन, राजनीतिक दृष्टिकोणका आधारमा, मान्यताका आधारमा अगाडि बढिएन र उपभोक्तावादी हिसाबले जतिखेर जे पर्छ त्यही कुरालाई एक्सेप्ट गर्दै त्यही सत्य हो भन्दै बढी दौडने कारणले गर्दा यस्तो बन्न पुगेको हो जस्तो मलाई लाग्छ। एक दोस्रो कुरो, पार्टी एकताका विषयमा पनि यो कुरा मुखरित हुन्छ। सीएम र पीएम त हामीले एक ढङ्गले अनौपचारिक ढङ्गले बाँडी पनि सकेका छौँ, सम्झौतै गरिसकेका छौँ, सहअध्यक्षहरू राख्ने कुरा गरिसकेका छौँ। अब फर्मल इन्फर्मल यहाँहरूले पनि सुनिरहनु भएको छ, प्रधानमन्त्री को पछाडि को होला भन्ने जस्ता कुराहरू पनि सुनिएका छन्। होला नहोला भोलि, तर एक ढङ्गले मानसिकता बनाइसकिएको छ। राजनीतिक वैचारिक विषयहरूलाई पनि टुङ्गो लाउनुपर्छ भनेर महाधिवेशनसम्म पुगौँ भनिएको छ। तर बीचमा के अड्केको छ भन्यो भने देखिने कुरा केही पनि अड्केको छैन, सबै नदेखिने मनोगत, कसैको अहङ्कार शान्त पार्नुपर्ने होला, कसैको इच्छा शान्त पार्नुपर्ने होला, कसैलाई आफ्नो भविष्यको चिन्ता होला, कसैलाई अर्काको भविष्यको प्रतिको ईर्ष्या होला। यस्ता कुराहरूमा अड्किनु भनेको त हिजो यो अपसंस्कृतिको उपजबाट जन्मिएको कुराले नै यो एकतालाई होइन विभाजनतिर धकेलिरहेको छ जस्तो मलाई लाग्छ। तर म आज पनि के देखिरहेको छु भने यो एउटा प्रवृत्ति हो, तर आम जनता, कार्यकर्ता र समाजमा परिवर्तनको आशा गर्ने गैर कम्युनिस्ट पनि, कम्युनिस्टको कुरा मात्रै नगरौँ, नेपालको गैर कम्युनिस्टहरू पनि हामीलाई शुभचिन्ता राखेर हेर्ने, नेपालको प्रगति र स्थायित्वको लागि सोच्ने विदेशी छिमेकीहरू पनि, त्योभन्दा टाढाका मित्र राष्ट्र र अरू विदेशी राष्ट्रहरू पनि यो मिलेको, राम्रो सरकार चलेको, राम्रो एकता भएको, जनताले सुख पाएको हेर्न चाहन्छन्। यी सबैको कुरालाई यदि हामीले जोडेर एक ठाउँमा ल्याउने हो भने हाम्रा नेताहरूलाई अनेकतामा जाने, एकता नगर्ने छुट काहीँ कतैबाट पनि देखिँदैन, न नैतिक, न राजनीतिक, न जनताको आकाङ्क्षाको हिसाबले दुवै कुराबाट यसको कुरा उहाँहरू गर्न सक्नुहुन्न। तर म देखिरहेको छु, अहिले पनि देखिरहेको छु, यी 2 दिन अगाडि मात्रै कमरेड प्रचण्डको एउटा इन्टरभ्यू पढ्न पाएँ मैले। मलाई त्यो इन्टरभ्यू हेरिसकेपछि, उहाँको अन्तर्वार्ता देखिसकेपछि वास्तवमा एकता गर्ने भन्दा विभाजन गर्नेतिर, अनेकतातिर पो यो मुलुक जाँदैछ कि बा, आफ्नो ठाउँबाट पछाडि पो फर्किँदैछ कि परिस्थिति भन्ने शङ्का लाग्न थालेको छ। विषयमा केही पनि देख्दिनँ, ठुलो विषय नै देख्दिनँ। जब विषयविहीन ढङ्गले विषयलाई विषयान्तर गर्दै जब कुराहरू अगाडि बढ्छन्, यसले सही सङ्केत गरिरहेको छैन, यसले विनाशको बाटो निम्त्याउन सक्छ भन्ने डर चाहिँ मनमा बसिएको छ।
लामो समयदेखि नेकपा एमाले एउटा प्रजातान्त्रिक अभ्यास गर्दै प्रतिस्पर्धात्मक राजनीतिमा खारिएर यहाँ आएको छ। पहिलो एकता महाधिवेशन गर्दा सहमतिमा नेतृत्व चयन गर्ने अर्थात् फर्स्ट म्यान चाहिँ त्यसरी जानुपर्छ है भन्ने विषय कता कता उठेको छ। त्यो विषयलाई अलिकति महत्त्वका साथ उठान गरिरहेको छ। यो के भएको, यो तपाईँहरू वास्तवमा के गर्न खोजिरहनु भएको छ भन्ने विषय, त्यो प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व चयन हुने, लोकप्रिय मानिस चयन हुने, यो विषय के अलिक टुङ्गिन लाग्यो, अन्यत्र जान लाग्यो हो?
होइन, म तपाईँलाई यसको एउटा पृष्ठभूमिमा म यहाँहरूलाई एउटा कुरा राख्न चाहन्छु।
कृपया कृपया,
नेपालका राजनेताहरूलाई एउटा सबैभन्दा सुन्दर अवसर प्राप्त छ, त्यो तिनवटा समा जोडिन्छ। त्यो एउटा, राजनेताहरू सर्वज्ञ छन्, सबै कुरा जान्दछन्, उनीहरूले जान्दैनन् भन्नै पाइँदैन। अर्को सर्वकालिक छन्, यो 7 सालदेखि अहिलेसम्म जोड्दै जाने हो भने सबै कालमा उनीहरूकै नेतृत्व स्थापित भएको देखिन्छ। जो उमेर सकिएर गए तिनको बाहेक अरूलाई हेर्ने हो भने कुनै क्रान्ति, आन्दोलन, परिवर्तनमा मेरो भूमिका कमजोर छ अथवा मैले गरिनँ, म नभएको भए चाहिँ यो हुनै सक्ने थिएन भन्ने दम्बका साथ उनीहरू जो प्रस्तुत हुन सक्छन्, त्यसकारण मैले भनेको सर्वकालिक छन्, होइन, सर्वव्यापी छन्। अब अर्को सर्वकालिक त यसै पनि छँदैछन्, होइन। अब यो तिनवटा सर्व जुन जोडिएको छ, यो सर्वले सर्वोन्नति गर्ने हो कि सर्वनाश गर्ने हो भन्ने कुरा चाहिँ एकदम खोज्नुपर्ने विषय भएको छ,
बडा राम्रो विषय उठान गर्नु, ठिक भन्नुभयो।
होइन। किनभने यो पुस्तान्तरण पनि गर्दै जानुपर्छ, नयाँ प्रतिभाहरूलाई पनि हुर्कन दिँदै जानुपर्छ। हरेक पार्टीमा म यो कुरा देखिरहेको छु, एकचोटि कब्जा गरिसकेपछि छोड्दैन। कमरेड प्रचण्डको एउटा इन्टरभ्यूमा अघि सन्दर्भ उठाउँदै थिएँ, म 74-75सम्म त एक्टिभली काम गर्न सक्छु, तर र मेरो नेतृत्वलाई कसैले इन्कार गर्न पनि सक्दैन, म तल बस्नै सक्दिनँ, मेरो चरित्रै त्यो होइन भनेर उहाँले बडो गर्वका साथ त्यो कुरा भनेको मैले सुने त्यहाँ। अर्को कुरा हुन त राजनीतिमा आशाबाटै मान्छे बढी चल्छ। आज पराजित भयो भोलि विजय हुन्छु भन्ने आशा हुन्छ, आज कमजोर भएँ भोलि बलियो हुन्छु भन्ने आशा हुन्छ। यो आशाबाटै उसको राजनीतिको धन्दा पनि चल्या हुन्छ, जीवनको रूपरेखा पनि, चर्या पनि त्यसरी नै चल्या हुन्छ मेरो विचारमा। तर यी सबैले जस लिने ठाउँ छन् हाम्रो नेपालको राजनीतिमा। नेकपा एमाले जस लिने अत्यन्तै गौरव गर्ने ठाउँ छ। आज होइन, धेरै पहिलेदेखि संस्थागत रूपमा वामपन्थको लागि, कम्युनिस्टको लागि, परिवर्तनका लागि उसले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ। माओवादीले पनि आफूले गर्व गर्ने मौका पाएको छ, मैले जनयुद्ध गरेँ, शान्ति गरेँ। कमरेड प्रचण्डकै भनाइमा भन्ने हो भने त उहाँ विद्रोहको पनि नेता, शान्तिको पनि नेता, संविधानको पनि नेता म हुँ, मलाई त्यो अवसर प्राप्त भएको छ भनेर उहाँले भन्नुभएको छ।
एज अ होलमा परिवर्तनको संवाहक म हुँ भन्ने उहाँको दाबी।
संवाद म हुँ, म मेरो वरिपरि राजनीति घुम्या छ भन्ने भएको छ। अब म त यो नेपालको राजनीतिको एउटा 40 वर्षदेखि चस्मादिद गवाह भन्छ नि, म पनि एउटा चस्मादिद गवाह हुँ। तर को कसका अगाडि घुम्या थियो, स्वदेशका अगाडि को घुम्या थियो, विदेशका अगाडि को घुम्या थियो, देशभित्रका राजनीतिक दलहरूभित्र को को घुम्या थिए, अवसरवाद कहाँ थियो, क्रान्ति कहाँ थियो, परिवर्तन कहाँ थियो, यी चस्मादिदहरूको लागि त धेरै कुरा गरेको त अर्काले पनि सुहाउँछ जस्तो लाग्दैन। तथापि यसरी नेपालको राजनीति चलेको हुनाले यो तिनवटा सर्वहरू जोडिएका छन् नि, सर्वव्यापी, सर्वकालिक र सर्वज्ञता, होइन? यो चिज आफैमा मैले राम्रो दिशातिर हिँडाइरहेको छ भन्ने लाग्दैन। यसले नयाँ परिवर्तनको आभास दिने गरी काम गर्न सक्ला जस्तो पनि लाग्दैन, पहिलो। दोस्रो, यो पृष्ठभूमि पछाडि मैले भन्न खोजेको कुरा के छ भने अब हामी यसलाई सही दिशा दिनको निम्ति के गर्छौँ भन्ने कुरा सोच्नु पर्यो नि। अब अध्यक्षहरू त उहाँहरू बन्नुहोला, अध्यक्ष बन्दैमा सारा कुराको मिराकल परिवर्तन गर्न सक्छु, चमत्कारिक क्षमता मसँग छ भन्ने एउटा समयमा थियो होला चमत्कार देखाउने कुरा, तर त्यो चमत्कार सधैँभरि टिक्दैन। न मेरो पार्टीमा, न अर्को पार्टीमा, न कसैको पार्टीमा। आज हामी जे देखिरहेछौँ, हामी आफैले आफैलाई स्खलित गरेको परिणामस्वरूप नेताहरूको पनि व्यक्तित्वमा गिरावट आएको छ नि। यदि शक्तिबाट नेतालाई हटाइदिने हो भने त्यो राजनेता बनिरहन्छ कि सक्दैन? यो मलाई चाहिँ यो जिज्ञासा लाग्छ। उसलाई राज्यको पद श्री उसलाई नदिँदा नपाउँदा त्यो नेता बनिरहन सक्छ कि सक्दैन? यो चाहिँ जिज्ञासा मेरो छ। किन यति धेरै कमी कमजोरीहरूबाट ऊ गुज्रिएको छ कि उसले त्यो व्यक्तित्व जीवित गर्न सक्छ कि सक्दैन? हो, यसकारण के लाग्छ भने अब हामीले यसलाई करेक्सन गर्ने दिशामा सोच्ने हो भने यो 5 वर्ष, अहिलेको 5 वर्ष, अब यो स्थायी सरकारको 5 वर्ष र अब एकीकरण पश्चातको 5 वर्ष, यो 5 वर्ष अत्यन्तै महत्त्वपूर्ण छ, जसले हामी 10-20 वर्ष नेपालको राजनीतिमा लगातार छाउनेछौँ या यही 5 वर्षमा ध्वस्त हुनेछौँ, त्यो कुराको टुङ्गो गर्नेछ यसले।
बडा परीक्षणका लागि असाध्यै निर्णायक अवस्थामा तपाईँहरू प्रवेश गर्नुभएको रहेछ।
हो, सही,
जुन अवस्थामा नेपालको राजनीति र समग्रमा वाम राजनीति प्रवेश गरिरहेछ नि, इतिहासमा पहिलो पटक स्पष्ट बहुमतका साथ वामपन्थीहरू अर्थात् कम्युनिस्टहरूलाई स्पष्ट बहुमत जनताले दिएका छ, विकल्पको रूपमा जनताले अघि सारेका छन्।
हजुर हजुर, हो।
अनि यो कथम कदाचित भन्ने मैले भाषा प्रयोग गरेँ, काम गर्न सक्नु भएन, पार्टी एकता भएन, जनअपेक्षालाई सम्बोधन हुन सकेन भने त्यो छनक पनि कता कता देखिन थालेको छ। कास्टिङ अलि त्यति राम्रो प्रिय देखिया छैन भनेर यसो मानिसहरू आलोचना गर्न थालेका छन्। तपाईँहरू जुन लामो त्याग गर्नुभएछ, एउटा उमेरलाई तपाईँहरू यसरी समाप्त पार्दै जाँदै हुनुहुन्छ, युवाबाट अब बुढ्यौतीतर्फ प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरू के भूमिका खेलिरहनु भएको छ? तपाईँहरूको भूमिका शून्य जस्तो, अर्थात् घचघच्याउने सवालमा यदि तिमीहरूले सकेनौ भने हामी विद्रोह नै गर्छौँ है, अर्को ढङ्गले पनि सोच्छौँ भन्ने सवालमा त्यो तहको दबाब तपाईँहरूको देखिया जस्तो लाग्दैन।
हामी मेरो लेभलका नेता कार्यकर्तासँग एउटा मनोवैज्ञानिक नैतिक सङ्कट छ, त्यो पनि आज यो मौकामा म प्रश्न राख्न चाहन्छु।
कृपया कृपया।
एक त यो सर्वकालिक नेतृत्व छ नि, त्यो सर्वकालिक नेतृत्वको अरन खटनमा हाम्रो भविष्य निर्धारित भए जस्तो छ। उसले कसलाई मन्त्री बनाउने हो, कसलाई पार्टीको कुन पोस्टमा राख्ने हो, के जिम्मेवारी दिने हो, दिने हो कि होइन, अब्बललाई दिएर कमसललाई दिने हो कि कमसल पनि अगाडि बढ्ने हो कि, यी सबै कुराको गज्याङगुजुङभित्र अव्यवस्थाभित्र पनि हामी हिँडेका छौँ र यो हाम्रो पुस्ताको नेतृत्व त्यो कुरामा पनि अल्मलिएको छ। अनि साना स्वार्थका लागि ठुला नेताको फेर नसमाति नहुने परिस्थिति आएपछि उसले आफ्नो स्वतन्त्र विवेक पनि गुमाउँछ, निस्वार्थता पनि गुमाउँछ, आलोचना गर्न सक्ने समालोचना गर्न सक्ने क्षमता पनि गुमाउँछ, हैन? यो गुमाउँदै जाँदाखेरि अनि यो पिँढी पनि अप्ठ्यारोमा परेको छ, किनकि एउटासँग साँच्चै मजाले टाँसिसकेपछि त अर्कोसँग त शत्रुवत सम्बन्ध भए जस्तो भएपछि त उसले त राम्रोसँग आफ्नो बुद्धि क्षमता देखाउन सकेन नि। एउटा समस्या यो पुस्तामा छ अहिले। अर्को समस्या के छ भने अब यो पार्टी निर्माण गर्दाका बखत म मेरो कुरा भन्नुहुन्छ भने निर्माण गर्दाका बखत म सानै थिएँ, उमेर पुगेको थिएन, तर यो पार्टीको स्थापना भए पश्चातदेखि नेकपा माले स्थापना 35 सालमै भयो। 35 सालदेखि नै म सानो ठाउँबाट विद्यार्थी राजनीतिबाट लगातार यो पार्टीमा सक्रिय छु। भनेपछि यसलाई हुर्काउन, यसलाई गोडमेल गर्न, आजको परिस्थितिमा ल्याउन मैले पनि केही भूमिका खेलेको छु भन्ने म सम्झन्छु। मैले जन्माएको हुर्काएको पार्टी, मैले हुर्काएको पार्टीका विरुद्धमा म विद्रोह गर्दिनँ, गर्ने कल्पना पनि गर्दिनँ। यसका नीतिहरू ठिक छन्, यसलाई ठिक ढङ्गले ड्राइभ गर्न मात्रै गाह्रो भएको हो, तर यसका मूल नीतिहरू ठिक छन् भन्ने बुझेपछि म पार्टीको विरुद्धमा विद्रोह गर्दिनँ। तर म विद्रोह गर्दा मेरै पार्टी पङ्क्ति पार्टीभित्र नेतृत्वले गरेका गलत खराब प्रवृत्तिहरूको विरुद्धमा चाहिँ बारम्बार विद्रोह गरिरहन्छु, अन्तर्पार्टी सङ्घर्ष गरिरहन्छु। म त्यो दिशाबाट हिँड्न चाहन्छु र मेरा अरू धेरै साथीहरू, मेरा कलिगहरू, मेरा समकालीनहरू पनि त्यही दिशामा छन्। तर अब देशको सङ्क्रमणकालीन राजनीतिले हामीलाई यस्तो अवस्थामा पुर्याइदिएको छ कि हामी नेतृत्वमा रूपान्तरणको कुरा गरौँ भनेदेखि मुलुकमा तानाशाहको खतरा पनि बल्झेको छ, अर्को जनयुद्धको खतरा पनि हिजो थियो, विदेशी हस्तक्षेपको खतरा पनि थियो। यी सारा बाहिर बाहिरको केही सच्चाइ, केही क्यामोफ्लाजिङ होइन, केही बनावटी त्रास, केही सच्चाइ, यी दुईटा कुराको जकडमा हामी गाई परेका थियौँ र हामी साँच्चै विद्रोह पनि सही ढङ्गले गर्न नसक्ने, समर्थन गर्न पनि गरेका गल्तीहरूका कारणले, कमजोरीहरूका कारणले समर्थन पनि राम्रो गर्न नसक्ने, यो अन्यल के भन्ने मानसिक एउटा त्रिशङ्कुपन हुन्छ नि होइन, न जमिनमा न आकाशमा, यस्तो खालको अवस्थामा हाम्रो पुस्ता पनि गुज्रेको छ। तर यसको अबको निकास भनेको मेरो विचारमा साँच्चै राजनीतिक स्थायित्व आउने बित्तिकै नेतृत्वको रूपान्तरण, पुस्तान्तरणकै कुरा सबभन्दा पहिले उठ्छ र नयाँ जेनेरेसनले, नयाँ पुस्ताले नेतृत्व बढी गर्छ भन्ने मलाई लाग्छ।
5 वर्ष परीक्षण गरौँ होइन, तर यसैसँग मैले जोडेँ है, केपी ओलीजी 70को हाराहारीमा 2-3 वर्ष, 2-4 वर्ष बाँकी होला।
हजुर हजुर हजुर,
माधव कुमार नेपालजी पनि त्यस्तै त्यस्तैमा हुनुहुन्छ।
त्यस्तै त्यस्तै,
प्रचण्डजी अलि केपी ओलीजीहरूभन्दा अझै 4-5 वर्ष, 3-4 वर्ष कान्छो हुनुहोला।
हजुर,
अब अझै कुरो आयो फेरि सीएम र पीएमको।
हो।
तपाईँ पनि 50 त नागिसक्नुभयो, लगभग 55 हुनुभयो होला।
हो हो
10-15 वर्ष त फेरि उहाँहरूले खानुपर्ने।
हो,
70को प्रावधान पनि तपाईँहरूले हटाएको अवस्था रहेछ। अब यो पार्टी एकतासँगै यो पार्टी त बुढाहरूको पार्टी अर्थात् ज्येष्ठ नागरिकहरूको मात्रै पार्टी हुने भयो, युवाको त सम्भावना एकदम कम।
हजुर हजुर।
किनभने प्रचण्ड केपी ओली पछि प्रचण्ड होला, या प्रचण्ड नभए माधव नेपालजी हुनुहोला प्रतिस्पर्धा भयो भने, या उहाँहरू अर्को पुस्तामा जाँदा फेरि ईश्वर पोखरेलको कुरा आयो, भीम रावलको कुरा आयो, नारायण काजीको आउला। पार्टी एकता भयो भने अनि त्यो सम्भावना कहाँ देखिन्छ बताउनुहोस् त?
होइन, यो त अब प्रतिस्पर्धा नै यसको सबभन्दा राम्रो उपचार हो।
प्रतिस्पर्धा नगर्ने भन्ने, सहमतिमा जाने भन्ने कुरा आयो हुन्छ नि त।
होइन, सहमतिमा जाने त्यो एकदमै बनावटी, त्यो अघि मैले सर्वकालिक भने नि, यो सर्वकालिकहरूको कुरा हो त्यो, होइन। पार्टीको अत्यन्तै ठुलो हित हुन्छ र देश र जनताको लागि अत्यन्तै ठुलो बृहत्तर हितका लागि हामीले के गर्नुपर्छ भने हामी सर्वसम्मत नेतृत्व पनि चयन गरौँला, तर यस कारणले यो बृहत्तर हितका लागि अगाडि बढ्छ भन्ने कुरा हामीलाई सहमतिमा राख्न सक्ने, महाधिवेशनका प्रतिनिधिहरूलाई त्यो सहमतिमा पुर्याउन सक्ने नेतृत्वले पनि त्यो कुरा चाहिँ क्षमता विकास गर्नु पर्यो, उसले त्यसरी कन्भिन्स गर्नु पर्यो, त्यस्तो पनि हुन सक्ला। तर म सामान्यतया यस प्रकारको सर्वसम्मत नेतृत्व चयन गर्ने कुरा अनि फेरि अध्यक्षका लागि मात्रै सर्वसम्मत बनाउने, अरू चाहिँ चुनाव गर्ने जस्ता कुरा यी जति भइरहेछन् होइन, यो कुनै आधिकारिक ढङ्गले त्यस्तो निर्णय गरिएको चिज पनि होइन। त्यस कारण मलाई के लाग्छ भने यो बनावटी कुरा धेरै हामी नगरौँ जस्तो लाग्छ। स्वाभाविक प्रतिस्पर्धालाई उल्लङ्घन गर्ने गरी नेतृत्वले कसरी रोक्न सक्लान्? कमरेड प्रचण्ड प्रतिस्पर्धाबाट अध्यक्ष बन्ने हिजो, कमरेड केपी प्रतिस्पर्धाबाट हिजो अध्यक्ष बन्ने, यो प्रतिस्पर्धा नहुँदाखेरि लोकतन्त्रै समाप्त भएको, लोकतान्त्रिक पद्धतिमै नभएको देख्ने नेताहरू अब फेरि यो प्रतिस्पर्धा नगरिकन हामी चाहिँ एउटा व्यक्ति चाहिँ सर्वसम्मत गर्छौँ, अर्कालाई चुनाव गर्छौँ भन्ने यो अलिक एक प्रकारको अपाङ्गताको सोचबाट मुक्त हुन म अनुरोध गर्छु। प्रतिस्पर्धै गरौँ, तर प्रतिस्पर्धाभन्दा सहमति सबभन्दा राम्रो लोकतान्त्रिक विधिमध्ये एउटा सहमति पनि हो भन्ने त्यो ठाउँ पनि जाउँ। तर के कुरामा प्रत्याभूति दिन सक्नुपर्छ भने हामी कार्यकर्ताहरूलाई कि नेतृत्वले अब यो प्रतिस्पर्धा नगर्दा हामीलाई यो यो लाभ छ, पार्टीभित्र गुटबन्दी पनि अन्त्य हुन्छ, स्वार्थ समूहहरू पनि अन्त्य हुन्छन्, व्यक्तिलाई योग्यता क्षमताका आधारमा हामी काम पक्का दिनेछौँ, कसैलाई पनि काखापाखा गरिने छैन, समान प्रतिस्पर्धा गर्ने योग्यता भएका मान्छेहरूको बिचमा कहिलेकाहीँ भागभन्डा होला, आलो पालो गरिएला, तर एकै चाहिँ नजिक भएको उनीहरूले तानेर माथि पुर्याउने र माथि भएकालाई पनि तल पार्ने प्रकारका खराब प्रवृत्तिबाट म पार्टी चलाउँदिनँ, कार्यकर्तालाई त्यस ढङ्गको व्यवहार गर्दिनँ भन्ने कुराको प्रत्याभूति दिन सक्ने उहाँहरूको व्यवहार जन्मिएको हुनु पर्यो नि। आज त म त्यो व्यवहार जन्मेको देख्दिनँ।
त्यसकारण मलाई के लाग्छ भने यी अरू सबै कुरा बनावटी हुन्। सत्य के हो भने प्रतिस्पर्धा गर्ने क्षमता राख्नेहरूलाई, प्रतिस्पर्धाको चाहना गर्नेहरूलाई लोकतान्त्रिक विधि अन्तर्गत विधि प्रक्रियाभित्र प्रतिस्पर्धा गर्न दिनुपर्छ। अनि मात्रै हामी नयाँ प्रतिभाहरूलाई राम्रोसँग अगाडि ल्याउन सक्छौँ। नभए अघि तपाईँले भने जस्तै माथि बस्नेले भागभन्डा गर्नुहुन्छ, आज तिमीलाई धार्ने, आज तिमीलाई बिसौली, आज तिमीलाई पाउ भन्नुहुन्छ। म पाउ खानेमा पर्छु कि बिसौलीमा पर्छु मलाई नै थाहा हुन्न। मेरा भागमा के पर्ने हो, कसले के खटाइदिने हो, मेरो बुद्धि क्षमता उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको छ कि साँच्चै गए गुज्रेको छ त्यो पनि म बुझ्न सक्दिनँ, किन मैले प्रतिस्पर्धै गर्न पाउँदिनँ, हैन। त्यसकारण साँच्चै उहाँहरूले सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ भन्ने कमरेड माओ सेतुङले भनेका जस्तै कुरालाई समाउने हो भने सयौँ फुल भनेको पार्टी कार्यकर्ताहरू पनि, तिनका ती प्रतिभाहरू पनि एक एकवटा फुल हुन्। ती फुलहरूलाई फुल्न, तिनको सुवास छर्न दिनुपर्छ भन्ने हो भने तिनलाई प्रतिस्पर्धा गरेर मैदानमा उत्रन दिनुपर्छ, न कि नेतृत्वको अरन खटनमा तिमी यो ठाउँमा बस, माथि चढ्दै नचढ भन्ने कुरालाई प्रभावी बनाएर तिनलाई सङ्कुचित गरियोस्।
तपाईँ राष्ट्रिय राजनीति पनि राम्रो बुझ्नु भएको छ, अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि राम्ररी बुझ्नु भएको छ। यो समग्र तपाईँले जुन वाणी व्यक्त गरिरहनु भएको छ यसबाट पनि प्रश्न हुन्छ कि तर कथम कदाचित तपाईँ जुन मान्यताका साथ, जुन आस्था जसरी तपाईँ त्याग समर्पण गर्दै यो ठाउँमा प्रवेश गर्नुभएको छ, पार्टीको पोलिट ब्युरो हुनुहुन्छ, विद्यार्थी राजनीति हुँदै हुँदै यहाँ प्रवेश गरिसक्नु भएको छ, त्यो मान्यताबाट च्युत भयो नेतृत्व भने के गर्ने ल बताउनुहोस् त।
निश्चय नै यसको पहिलो विधि, पहिलो उपचार महाधिवेशनमा गरिन्छ। पहिलो उपचार त महाधिवेशन हो, किनकि यो मैले अघि भने यो पार्टी मैले सहित हुर्काएको पार्टी हो नि, म त्यो गर्व गर्छु। मेरो ठुलो नेताले यो पार्टीमा 5 लाख व्यक्तिलाई प्रवेश गराउनु होला, मैले 5,000 व्यक्तिलाई प्रवेश गराएँ होला, सदस्यता दिएँ होला, आकर्षित गरेँ होला। त्यो 5 लाख र 5,000 मिलेर 5,05,000 भएको छ नि। समग्रमा त 5,05,000को काउन्ट हो नि। हो, ठिक त्यसै गरी योगदान गरेको व्यक्तिले अर्को कुरा सोध्दैन। पहिले महाधिवेशन, कार्यकर्ताहरूको नीति, कार्यकर्ताहरूले कसरी मूल्याङ्कन गर्छन्, हामीलाई जजमेन्ट के दिन्छन्, न्याय दिन्छन् दिँदैनन् भन्ने कुरा नै हेर्छ। हो, त्यो महाधिवेशन नै यसले समाधान महाधिवेशनले नै यसको समाधान गर्छ भन्ने सोध्छु पहिला। दोस्रो कुरा, त्योभन्दा अगाडि पनि गर्ने अभ्यासहरूमा पार्टीका आन्तरिक जीवनलाई चलायमान बनाउनको निम्ति, विचारमा चलायमान, सङ्गठनमा चलायमान, नीतिमा चलायमान बनाउनको निम्ति मेचीदेखि महाकालीसम्म हामीले एउटा अभियान नचलाउने हो भने पार्टी कार्यकर्तालाई पनि सच्चाइ, यथार्थता थाहा हुँदैन। हो, त्यसमा हामी लाग्नुपर्छ। यो वैचारिक रूपान्तरण नगरिकन हामी सांस्कृतिक रूपान्तरण गर्न पनि सक्दैनौँ। त्यसकारण त्यो वैचारिक रूपान्तरणको क्रममा हामी जस्ता व्यक्तिहरूले लाग्ने हो। सैद्धान्तिक ढङ्गले हामीले बनाएका मानकहरूका आधारमा पार्टी चलायौँ कि चलाएनौँ भनेर हामीले कार्यकर्ताको बिचमा जाने हो। सत्ता जहिले पनि केही न केही अलिकता अलिकता अन्धो नै हुन्छ। उसले या सत्ता यथास्थिति मन पराउँछ, किनकि यथास्थिति भए मात्रै ऊ टिकिरहन सक्छ। तर सत्ताभन्दा बाहिर बसेकाहरू चलायमान हुनुपर्छ, तिनीहरूले प्रगतिको तिनीहरूले प्रतिनिधित्व गर्नुपर्छ। र हामी जस्तै म आफूलाई पार्टीभित्र सत्ताभन्दा बाहिरको ठान्छु भने मैले सत्ता बाहिर ठानेको हुनाले पनि बढी गतिशील बन्नुपर्छ भने मैले पार्टीलाई सही दिशामा हिँडाउनको निम्ति पनि बढी गतिशील बन्नुपर्छ। त्यस कारण हो, त्यो गतिशीलता नै मेरो जीवनको, मेरो अस्तित्वको, मेरो पहिचानको सबभन्दा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ।
हाम्रा आम दर्शकलाई नि बडा अब तपाईँको कुरा जसरी ग्रहण गरिरहनु भयो होला, यो बताइदिनुहोस् न, यो एकताको सवाल यो कोष चाहिँ कता गइरहेछ?
हजुर हजुर,
बडा कन्फ्युजन के विरोधाभास कुराहरू आइरहेछ।
हेर्नुहोस्,
प्रचण्डजी के भनिरहनु भएको छ, केपी ओलीजी के भनिरहनु भएको छ, हिजोको जनमत स्थानीय तहको चुनावसम्म एक खालको अवस्था थियो, फेरि आकस्मिक एकताको कुरा आयो, चुनाव भयो, जनताले मत पनि दिए।
मैले यो एकीकरणका सन्दर्भमा एकताका विषयमा उठेका चर्चाहरू तीनटा महत्त्वपूर्ण विषयमा मेरो आफ्नो धारणा प्रष्ट मैले धेरै ठाउँमा राखिसकेको छु। पहिलो, माओवादीले जनयुद्ध भन्ने शब्दलाई प्रयोग गर्ने विषयमा असहमति राखेको छ भन्ने कुरा प्रतिवेदनहरूमा कहीँ आएको छ। यसमा असहमतिमा हामीले धेरै टाउको दुखाउनु पर्दैन, सहमतिमा जनयुद्ध शब्द राख्न सकिन्छ। उसको गौरव गर्ने विषय त्यही जनयुद्ध थियो, 21औं शताब्दीको जनवाद थियो। उसले त्यही दिशाबाट हिँडेर विभिन्न कोर्सहरू पार गर्दै यो ठाउँमा आइपुगेको छ, आफ्नो शक्तिलाई यति आर्जन गरेको छ। अहिले उसले जनयुद्धको बाटो छोडिसकेको छ, शान्तिपूर्ण ढङ्गले रूपान्तरणको पक्षमा आइसकेको छ, नेपालको संविधानलाई मान्ने ठाउँमा आइपुगेको छ। त्यस कारण इतिहासको गौरव गर्नको निम्ति उसलाई हामीले जनयुद्ध गर्दै आएको एकीकृत माओवादी केन्द्र र नेकपा एमाले भनेर लेख्नलाई हामीलाई केही गाह्रो छैन। एमालेको पनि केही गाह्रो छैन।
अप्ठ्यारो पर्दैन।
अब एमालेको पनि जनताको बोझिलो जनवादलाई हाम्रो सिद्धान्त बनायौँ, हाम्रो कार्यक्रम बनायौँ, त्यो कुरा लेख्न उनीहरूलाई पनि गाह्रो छैन। खालि यसलाई भाषा मिलाउने कुरा हो। तर कमरेड प्रचण्डले एउटा अन्तर्वार्तामा भने जस्तै देशको सारा राजनीति मेरो वरिपरि घुमिया छ, मेरा एजेन्डा पास भएका छन्, यो सारा परिवर्तनको मुख्य कारक हामी मात्र हौँ, यसले गर्दा हाम्रो अस्तित्वलाई त्यही ढङ्गले स्वीकार गरिएन भने एकता हुँदैन, एकता रोई रोई गर्ने कुरा होइन, हाँसी खुसी गर्ने कुरा हो, गर्नै पर्छ भन्ने कसैलाई कर छैन भन्ने जस्ता अभिव्यक्ति लाक्षणिक ढङ्गले एकता नगर्नतिर प्रवृत्त हुने प्रकारको जे अन्तर्वार्ता उहाँले सार्वजनिक गर्नुभएको छ, यो मेरो विषयमा यो गम्भीर आपत्तिको विषय हो। उहाँ जस्तो शीर्ष नेतालाई आजको समयमा त्यस्तो कुरा बोल्ने छुट नहुनु पर्ने हो र त्यस्तो बोल्न नहुने हो जस्तो मलाई लाग्छ। म यहीँबाट पनि उहाँलाई अनुरोध गर्न चाहन्छु, कृपया यो दिशातिर नलाग्नुहोस्। एउटा धम्कीपूर्ण ढङ्गले कर गरेर एकता हुँदैन, हाम्रो अस्तित्वलाई सही ढङ्गले स्वीकार गर्नुपर्छ भन्नु त स्वीकार त गरेकै हो नि, जनताले अस्तित्व उहाँलाई दिएकै छन् त, 30%मा राखिदिएका छन्, हामीलाई 70मा राखिदिए। हामीले त होइन अलि ठुलै होला भनेर उहाँलाई 40%को भागभन्डा चुनावमा गरेका थियौँ, अलि ठुलै होला राम्रै गर्ला, गरौँ, मिलेर जाने कुरा हो, दुई चारवटामा तलमाथि भए पनि केही नभनौँ। उहाँहरूलाई त्यो छोड्नको निम्ति एउटा सांसद पद छोड्ने व्यक्ति त म आफै पनि हो नि।
किन केले तपाईँलाई दबाब सिर्जना गर्यो? तपाईँले उम्मेदवार, तपाईँले टिकट पाउनु भएको थियो साँच्चै।
होइन, म त टिकट पाउने लाइनमा भएको, पाउने कुरा कन्फर्म भएकै मान्छे हुँ। अब माओवादीसँग 60-40को भागबन्डा गर्नु छ, अब मेरै निर्वाचन क्षेत्र माओवादीलाई दिनुपर्ने हो, सायद त्यसैले निर्णय गर्यो पार्टीले। माओवादीलाई दिइसकेपछि पार्टीको बृहत्तर एकताको लागि मैले त्याग गर्नु पर्थ्यो, त्यो त्याग्नु स्वाभाविक थियो, मैले त्यागेँ। भनेपछि हामी सबैले यसरी निर्माण गरेको एकताको माहौललाई कमरेड प्रचण्ड उहाँ जस्तो मान्छेले होइन हामी त अब एकता हाम्रो अस्तित्व स्वीकार गरिँदैन भने स्वीकार गरिएको छ। मैले भनिहालेँ मानक त
50-50% को कुरा आयो अनि चुनाव चिन्हको पनि कुरा आयो, यो पनि अर्को समस्या।
होइन, मानक मैले भनेको मानक के बनाउने, मनोगत बनाएर भएन नि। अब बराबर भनेको के हो? शक्ति, क्षमता, लोकप्रियता, जनताको समर्थनको आधारमा हुने जति, दिन सकिने जति, पाउन सकिने जति प्राप्त गरेर त्यही होइन समानता भनेको, समान व्यवहार भनेको त्यही होइन। नेपालको संविधानमा हामीले लेखेका छौँ विभिन्न जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ण साराबाट हामीले संसदमा प्रतिनिधित्व गरायौँ। समानता भनेको त्यही होइन। अब 13%को सङ्ख्यामा रहेको दलितले खस आर्यको 30% जति होला, त्यो 30% नै मलाई देऊ भन्यो भने त्यो समानता हो कि 13% जति सङ्ख्याको अनुपातमा मैले समावेशीकरणको सिट प्राप्त गर्नुपर्ने हो, त्यो प्राप्त गर्नु पर्यो भने चाहिँ सम्मानजनक समानता हो। मैले त समानता त संविधानमा लेखेको कुरालाई बुझाएको छु। त माओवादीलाई पनि मेरो प्रश्न के हो भने माओवादी केन्द्रलाई ठिक छ 30 भयो, 30मा 35 होला, 32 होला, कार्यकर्ता व्यवस्थापन गर्न गाह्रो होला, त्यसकारण अलिकता बढाउँ भनौँला, तर आधार चाहिँ 70-30को आधार बनाइयो भने हामी ठिक दिशामा जान सक्छौँ होला। भोलि कार्यकर्ता या त कार्यकर्ताको व्यक्ति र व्यक्तित्वलाई हेरेर नअटाइ नहुने, केन्द्रीय कमिटीमा नराखिरहने नहुने व्यक्तिहरूलाई राखौँ, यसकारण मलाई 5वटा 10वटा 15वटा सिट पुगेन, यसो गर्नुपर्छ भनेर या त व्यक्तिको मूल्याङ्कन पद्धतिमा जानु पर्यो या त एउटा सिद्धान्तमा जानु पर्यो। सिद्धान्तको आधार भनेको अहिले जनताले समानुपातिकमा दिएको मत अथवा स्थानीय निकायमा प्राप्त गरेको मत अथवा जितेको सिट सङ्ख्या अथवा प्रदेश र प्रतिनिधि सभामा जितेको सिट सङ्ख्या, यसैको एभरेजमा कतै ल्याउँदा हामी 30, 32, 32, 35मा पुग्छौँ। यही नै सबभन्दा सम्मानजनक एकता हो भन्ने मलाई लाग्छ।
अनि राजनीतिक स्थिरताको कुरा आउँछ नि, कुरो मिलेन, प्रचण्डजीले ओहो म यो ढङ्गमा चाहिँ गर्न सक्दिनँ भनेर भन्नुभयो भने राजनीतिक स्थिरता पनि चिप्लियो, काङ्ग्रेस पनि यसो ठाउँ त हेरिरहेछ बिचरा, कर्नरमा परे पनि हेरिरहेछ, अनि मधेस केन्द्रित भनिने पक्षहरूको अलग खाले भूमिका होला, अनि वामपन्थी अर्थात् कम्युनिस्टहरूको राजनीतिक भविष्य उप अनि स्थिरता, जनमत यी कुरा के होला?
हजुर, हेरिरहेछ होइन,
भएन भने, एकता भएन भने
एकता नहुने त सम्भावना छैन, तर एउटा हाइपोथेसिस बनाउन सकिन्छ, अगाडि पछाडि सबैतिर हेरेर कुरा गरौँ। यदि एकता भएन भने गठबन्धनको सरकार 5 वर्ष चल्छ, चल्ने वातावरणमा जान्छ, पहिलो कुरा होइन। दोस्रो, एकता भएन भने अर्को पनि मलाई लाग्छ, यो मेरो मैले भन्न राम्रो हुने नहुने थाहा छैन, एकता भएन भने होइन, एकता केही गरी एकता भएन भने जनता चाहिँ नेकपा एमालेतिर आउँछन्, जनता चाहिँ नेकपा एमालेभित्र आउँछन्, माओवादी केन्द्रको नेतृत्व पङ्क्तिको एउटा सङ्ख्या चाहिँ त्यता पनि बाँकी नै रहन्छ जस्तो लाग्छ।
होइन, भएको कुरा त भन्नै पर्छ, त्यही नै जरुरी छ।
दुईवटा कुरा लाग्छ मलाई।
माओवादी केन्द्रका नेताहरूले त्यो चाहिँ ख्याल गर्नुपर्ने हो, होइन?
नेता चाहिँ एकातिर भइरहन्छन्, 150, 200, 400 कति होलान् ती चाहिँ एक ठाउँमा भइरहन्छन्, तर आम जनता चाहिँ नेकपा एमालेतिर आकर्षित हुन्छन् भन्ने मलाई लाग्छ। मैले तल ग्राउन्डमा काम गर्दाको रियालिटी यही देखाएको छु, पर्खेर बसिरहेछन्।
अनि त्यो अरू खाले साना साना वाम जो आफूलाई एक खाले त यो संविधानबाटै हुँदैन, यो त यो संविधान सभा मार्फत जुन संविधान जारी भएको छ यो वास्तवमा बेतुकको छ भन्ने तर्क राख्ने कम्युनिस्टहरू पनि छन्। अर्का खाले यही संविधानभित्र रमाएका पनि छन् तर भूमिका शून्य छन्। तिनीहरूको बारेमा चाहिँ कसरी सोचिरहनु भएको छ तपाईँहरू युवा पङ्क्ति?
पहिलो कुरा साना छरिएका कम्युनिस्टहरू मतलब कस्तो भने आफ्नो डम्फु बनाउन बजाउन मान्छेलाई प्रिय लाग्ने, सानो पार्टीको ठुलो अध्यक्ष बन्न पाइने, ठुला पार्टीका अध्यक्ष र कुम जोडेर सँगै मञ्च बस्न पाइने, केही कुरा बार्गेनिङ गर्न पाइने, यी सारा कुराहरूको एउटा सम्भावना थियो। र अर्को सम्भावना चाहिँ यो थ्रेसहोल्ड थियो नि संविधानमा, त्यो थ्रेसहोल्ड नभएको कारणले पनि यो अलिकता बढिरहेको थियो। अब थ्रेसहोल्डको कुरा आइसकेपछि काहीँ न काहीँ मर्जरको प्रोसेस फेरि पनि सुरु हुन्छ भन्ने लाग्छ मलाई। र ठुलै पार्टीसँग अलिकता सम्मानजनक ढङ्गले ठाउँ दिएर ठुलै पार्टीले हामीले नै त्यसलाई चाहिँ कभर गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने मलाई लाग्छ पहिलो। दोस्रो कुरा, जो विद्रोह गर्छु भनेर हतियार उठाउँछु भन्ने पार्टीहरू छन् उहाँहरूसँग पहिलो त संवादै हो, दोस्रो शासन। संवाद सुरु गर, संवादबाट भएन अति हुन थाल्यो भने शासनको जे विद्रूप रूप होला त्यो पनि देखाउनुपर्छ, देखाउनुपर्छ।
शासकीय चरित्र देखाउने। अब म तपाईँको ध्यान नै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरिरहेको छ, हाम्रो परनिर्भरता बढेको छ, राष्ट्रिय एकता अखण्डता जुन हामी सार्वभौमसत्ता सम्पन्न नेपाली र नेपाल देशको हामी कुरा गर्छौँ त्यसमाथि आँच आउने गतिविधि भइरहेको कुरा हामी बारम्बार सुन्ने गर्छौँ। यो समग्र तस्बिर हेर्दा यो परनिर्भरता बाह्य मुलुकहरूबाट दिएको दात्री संस्थाहरू मुलुकहरूले दिएकोबाट हाम्रो चल्नुपर्ने देश सङ्घीयतामा गएको छ। ठेगी खाने विषय बारम्बार उठ्ने गर्छ के चुनाव पूर्वको केपी ओली अर्थात् नेकपा एमाले चुनाव सम्पन्न भएपछिको हुन त जिम्मेवारीमा आएपछि अलिकति परिवर्तित हुन त स्वाभाविक हो, तर जमिन आसमानको फरक देखा पर्न थाल्यो, के भएको यो भन्ने दृष्टिकोण पनि मानिस राख्दा रहेछन्।
हजुर,
यो साँच्चै राजनीति हामी ठेगी खाने दिशातर्फ उन्मुख छौँ। हाम्रो साधन र स्रोतले भ्याउने अवस्था छ जुन कल्पना हामी गरिरहेछौँ। स्थानीय तहदेखि केन्द्रसम्मको यो सब तलबी कार्यकर्ताहरूको रूपमा त्यसरी मुभ हुन थाल्यो। अब सबै तलबी भए, सुविधा खोज्ने भए, सकिन्छ, ठेगिन्छ यो
होइन, यस्तो लाग्छ मलाई, यो पनि राज्यले गर्ने एउटा व्यापार हो कि कमाइ बढाउनु पर्छ, दिनु पनि पर्छ। राज्यले कमाइ बढाउनको निम्ति ट्याक्सेसन सिस्टम व्यापक बनाउनु पर्यो, जनतालाई सुविधा पनि दिनु पर्यो, जनतासँग ट्याक्स पनि लिनु पर्यो, ट्याक्स पेयरहरूलाई पनि सुविधा दिनु पर्यो नि। थोरै पैसा पनि ट्याक्स, प्रत्येक व्यक्तिले ट्याक्स तिर्ने र एउटा सिलिङभन्दा तल मात्रै ट्याक्स तिर्न सक्नेहरूलाई पहिले ट्याक्स रिबेट गर्न सक्ने सिस्टममा जानु पर्यो नि। अनि जनतालाई ट्याक्स तिरेको गर्व महसुस हुन्छ। आज त ट्याक्स छल्न चाहिँ गर्व महसुस हुने परिपाटी छ नि। त्यसकारण कमाउनुपर्छ राज्यले, कमाएपछि जनतालाई नै बाँड्नुपर्छ, त्यो जनताकै लागि हो त्यो। त्यसकारण मलाई चाहिँ यो कुरालाई व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ, किन हामीसँग प्रशस्त सम्भावनाहरू छन्। औद्योगिकरण नभएको देश औद्योगिकरणको दिशामा जाने बित्तिकै ठुलो परिवर्तन आउन सक्छ। त्योभन्दा ठुलो कुरा के हो भने नेपालको राजनीतिक दलहरूले म मेरो देशमा आफै सञ्चालन गर्छु, मेरो शासन म आफै गर्छु, म अर्काको गलत प्रभावमा पर्दिनँ, मेरो सत्ता शक्ति सङ्घर्षको जुन खेल हुन्छ त्यो खेलमा म अरू कुनै विदेशीको सहारा लिन्न। आजसम्म जति मेरो देश विदेशी राजनीतिको खेल मैदान भयो त्यसमा सबभन्दा पहिले म राजनीतिक नेताहरूको मुख्य दलाल प्रवृत्ति नै मुख्य कारक हो। मेरो देशको गरिबी मुख्य कारक होइन, त्यसका लागि अलिकता त्यो पनि होला, तर मेरो देशको राजनेताहरूको दलाल चरित्र नै आजसम्म विदेशीहरूले खेल मैदान बनाएको मुख्य कारक हो भन्ने कुरा नेपालका राजनेताहरूको दिमागमा पस्यो र हामी त्यो दिशामा हिँड्यौँ भनेदेखि हामी थोरैमा सन्तुष्ट हुन सक्छौँ।
व्यवस्थापन गर्ने तौर तरिका जानियो भने सकिन्छ, होइन?
हो, सकिन्छ। म यो त म एकदमै, किनकि हामीसँग जडीबुटीको कति स्रोत छ, खनिज पदार्थको कति स्रोत छ, हामीसँग फलाम छ, हामीसँग पेट्रोल छ, भनौँ न उद्योग धन्दाको यस्तो मरणासन्न अवस्थामा छ, यो उद्योग बन्द गरेर अर्को छिमेकीको उद्योगबाट सामान बेच्न गर्व गर्ने हामी, निर्यात गर्नेतिर लाग्नुभन्दा आयात गर्न गर्व गर्ने हामी, मुलुकमा यत्रो ठुलो व्यापार घाटा भइसकेको छ, त्यो व्यापार घाटालाई झन् बढाउन प्रयत्न गरेर देशमा आत्मनिर्भर बनाउन प्रयत्न नगर्ने।
ठेग्न सकिन्छ।
हामीले त विगतमा यति धेरै साँच्चै भन्ने त जनताको विरुद्धमा, देशका विरुद्धमा कति अपराध गऱ्यौँ, तर यो अपराधका पछाडि सङ्क्रमणकालीन राजनीति पनि हाम्रो एउटा व्यवस्थाको पाटो थियो। हो, त्यो पाटोलाई यदि हटाउने हो भने अब सङ्क्रमणकाल सकिएको छ। यी सबै कुरा हामीले सोच्यौँ भनेर मैले मूल कुरा भने नि, म मेरो नेपालको राज्य शासन म आफै गर्छु भनेर प्रत्येक स्वाभिमान नेपालीले कुरा बुझ्यो भने हामी आत्मनिर्भर पनि बन्छौँ र विदेश दबाब पनि सहनु पर्दैन, पहिलो। दोस्रो कुरो, अब रक्षा मन्त्रालय पनि हामीसँग छ, गृह मन्त्रालय पनि हामीसँग छ। अब यी खुफिया सञ्चालनहरू कहाँबाट भइरहेछन्, कुन कुन एजेन्टहरू नेपालमा काम गर्छन्, नेपालका राजनेता, नेपालका कर्मचारी, प्रहरी प्रशासनका सुरक्षाका मान्छेहरू कसका एजेन्ट चाहिँ तलब एजेन्ट भएर बसेका छन् अथवा को को चाहिँ स्वतः उनीहरू चाहिँ मनोदासका रूपमा उनीहरूको सेवा गरिरहेछन्, यी सबै कुरा निर्कुल गर्दै र तिनलाई निकाल्दै जान थाल्ने हो भने हामी हाम्रो देशलाई साँच्चै स्वतन्त्रतापूर्वक स्वाभिमानपूर्वक चलाउन सक्छौँ। तर यो इच्छा शक्ति अब हाम्रा मन्त्रीहरूले राख्नुहुन्छ राख्नुहुन्न, त्यो ढङ्गले काम गर्नुहुन्छ गर्नुहुन्न, त्यो त हेर्न बाँकी छ। केही केही मन्त्रीहरू आज पनि एकदम दिमागमा त्यो विनम्रताको आभा अनुहारमा छरेर बोल्नुपर्नेमा एकदम चाहिँ अहङ्कारको राप अनुहारभरि छरेर चाहिँ कसलाई कसले कसलाई कसलाई जत्ता फर्को त्यतै भन्दै हुनुहुन्छ। अब यत्रो 5 वर्षको सरकार स्थिरतापूर्वक चलाउनु पर्ने ठाउँमा त बोलीचालीमा अलिक विनम्रता देखाएर कानुन कार्यान्वयन गर्ने कुरामा अलिक कडाइपन देखाए राम्रो होला नि। बोलीचालीमा चाहिँ भयङ्कर ठुलो चाहिँ रापताप हुन्डरी मचाउने अनि कानुन कार्यान्वयन गर्ने पक्षमा चाहिँ केही पनि गर्न नसकेर मेरो चाहिँ फलानु मन्त्रालयमा चाहिँ यति सुन तस्करी हुन्छ भनेर मन्त्री आफै बोल्न थाल्ने भने के हुन्छ त्यसको हकिकत?
बडा ठिक भन्नुभयो। अब तपाईँसँग म कार्यक्रमको अन्तिममा आएँ कि दुईटा प्रश्न एकदम जेन्युन विषय उठान गर्न चाहेँ है मैले।
हजुर
तपाईँहरूलाई अहिले कस्तो सुविधा छ भने 2/3 बहुमत प्राप्त भएको अवस्था छ। तपाईँलाई म विद्यार्थी राजनीतिदेखि बुझ्दछु।
हजुर
कोशी, गण्डक, 1950 को सन्धि, दुनियाँ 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 सारा कुराहरू तपाईँहरू आफै भन्नुहुन्थ्यो विद्यार्थीहरूमा। आज यस कारण पनि तपाईँहरू एउटा देशभक्तको रूपमा जनता, एउटा गरिब निरीह निमुखा जनताको पक्षमा एडभोकेसी गर्ने कारण पनि मान्छेले काहीँ न काहीँ रुचाए।
हो।
अब के त केपी ओलीजी हिजो अर्थात् नेकपा एमाले एउटा देशभक्त पार्टी, केपी ओलीजी एउटा देशप्रेमी मानिस, मानिसले यसरी बुझे, मत पनि दिए। अब यो स्पष्ट बहुमत छ, यो सबै बारेमा रिभ्यू गर्ने अनि नयाँ ढङ्गले सोच्ने त्यतातर्फ साँच्चै जान्छ त?
अब हेर्नु, यो अविश्वासको खाडलबाट बाहिर निक्लन हामीलाई गाह्रो भइरहेछ। कदम त ठिकै ढङ्गले चाल्न खोजिरहेछौँ। सरकारले पनि अहिले चालेका केही स्टेपहरू राम्रै देखिन्छन्। कम्तीमा शासनको सुशासनको प्रत्याभूति दिनुपर्छ भनेर केही कडा कदमहरू, जस्तै अहिले यातायात व्यवसायीसँगको सिन्डिकेटसँग जोडिएको चिजै पनि अलिकति हामी भनौँ, केही केही कुराहरू त राम्रो सुरुवात गरिरहेकै छ होइन।
ठिक ठिक हो, राम्रो प्रोत्साहन पनि दिनु ठिक हो।
त्यसलाई उसले हामीले राम्रो गरेकोलाई राम्रो भन्नै पनि पर्छ। तर के छ भने एक पटक होइन पचासौँ वर्षदेखि ढाँट्दै छल्दै कामभन्दा कुरा बढी गर्दै आएका राजनेताहरूको परिचय बनेको हुनाले पत्तै हाल्न गाह्रो पनि भएको छ। त्यसकारण अब कमरेड मदन भण्डारीले भन्नुहुन्थ्यो कि ढाँटको निम्तो खाइ पत्याउनु भने जस्तै अब नेपाली जनताले पनि वामपन्थीहरूको निम्तो खाइ पत्याउन बाँकी छ, हेर्दै जानुपर्छ।
हेर्दै जाउँ, परीक्षण गर्नु पर्यो।
तर मलाई के लाग्छ भने यो अग्नि परीक्षामा हामी पास हुन्छौँ। फेल हुने छुट देशका प्रधानमन्त्रीलाई छैन, देशका कम्युनिस्ट पार्टीलाई पनि छैन। दुईटा पार्टी एक हुन लाग्दैछौँ। अब एक नभए पनि त्यो छुट छैन, भए पनि त्यो छुट छैन क्या। त्यो यदि कसैले त्यस्तो गर्न थाल्यो भने त्यसको विपक्षमा आम जनता कसरी गोलबन्द गर्नुपर्छ भन्ने कुरा जनता पनि सचेत हुनैपर्छ, मिडिया पनि सचेत हुनैपर्छ, प्रत्येक कुरामा निगरानी गर्नुपर्छ। अब भ्रष्टाचारका विरुद्धमा सुशासनको पक्षमा वकालत गर्न पनि मिडिया लाग्नु पर्यो। अनि राष्ट्रका गोप्य सूचनालाई चाहिँ भण्डाफोर सडकमा छर्ने र राष्ट्रलाई चाहिँ कमजोर बनाउने, मिडियाको पत्रिकाको चाहिँ अनलाइनको चाहिँ टेलिभिजनको चाहिँ सबभन्दा बढी चाहिँ भ्युवर्स बढाउने काम मात्र चाहिँ गर्न भएन। उसले त्यहाँ पनि एउटा संयमता, राष्ट्रको पक्षमा लेख्ने बोल्ने र जे लुकाउनु पर्ने त्यो लुकाउने काममा पनि लाग्नु चाहिँ पर्छ।
ठिक। अब म एउटा विषय चाहिँ उठानै गरेँ, केपी ओलीजीको छवि कस्तो भने अर्थात् नेकपा एमाले एउटा देशभक्त पार्टी, केपी ओलीजी एउटा राष्ट्रप्रेमी, मत त दिए नै। उहाँ भारत भ्रमणमा जानुभयो, उहाँले जलमार्गको कुरा गर्नुभयो कि अब कतिपय मानिसको बुझाइमा यो घुमाउरो पाराले सेवा भयो है, किनभने तपाईँ पनि उदयपुरको मानिस, त्यो उच्च बाँध त्यो कोशी हाई ड्यामको जुन 272 मिटर माथिसम्म जान सक्छ, उच्च बाँधको लिमिटेसनको कुरा गर्दा त्यसो भन्छन्, त्यो विशेषज्ञहरू त्यसो भन्छन्, म धेरै त्यसको जानकार पनि छैन। यो अर्को ढङ्गले दोहन हुन थाल्यो, मुलुकमाथि घात हुन थाल्यो भन्ने दृष्टिकोण पनि राख्दा रहेछन् कि। त्यस कारणले हिजोको भन्दा ओलीजी अलिक चेन्ज हुनु भएको छ है भनेर यो एङ्गलबाट पनि मानिसले उठान गरेका रहेछन्।
यसलाईमा अब
म कुनै पूर्वाग्रहवश विषय उठाएको छैन, कृपया।
यसमा दुईटा विषय हामीले सोचौँ। ब्रह्मपुत्र नदी चीनदेखि भारतसम्म बग्छ, ब्रह्मपुत्रको बाँध चीनले खोलिदियो भने भारत बगाउँछ, होइन? चीन र भारतको बिचमा पनि सम्झौता हुनुपर्दो रहेछ नि, होइन? अर्को चाहिँ पाकिस्तानसँग पनि हुनुपर्दो रहेछ नि, भारत र पाकिस्तानको बङ्गलादेशसँग हुनुपर्दो रहेछ, नेपालसँग हुनुपर्दो रहेछ। हाम्रो त सादा नदी नालादेखि लिएर प्राकृतिक खनिज अथवा के हो भने हाम्रो भूराजनीतिक यथार्थ के हो भने चीन, भारत र नेपालको एउटा ट्रायङ्गुलर वार्मनेस रिलेसनसिप हामीसँग सधैँभरि चाहिन्छ। एक दोस्रो कुरा, अर्काले हामीलाई दोहन गर्न लागिरहेछ भन्ने कुरामा सचेत भएर हामीले पनि उत्तिकै दोहन गर्न सक्ने क्षमताको विकास गर्न सक्यौँ भने, मानौँ न इन्डियाबाट पेट्रोल ल्याउँछौँ, हामीले चाहिँ त्यही ढङ्गले बिजुली दिन सक्यौँ, इन्डियाले पेट्रोल रोक्दा हामीले बिजुली रोक्न सक्यौँ भने मात्रै हाम्रो क्षमता देखिन्छ कि। त्यसकारण के हो भने हामीले आफ्नो पोटेन्सियल, आफ्नो क्षमता के के हुन् र अर्काका क्षमता के के हुन्, तिनका समस्या के हुन् र हाम्रो समस्या के हो, यो विषयमा समयमा राम्ररी बुझ्न सकेको बिचमा सौदाबाजी सबभन्दा राम्रो हुन्छ। यसकारण आज सिद्धान्त पारित गरिएको कुरालाई मात्रै सबभन्दा बढी आशंकाका नजरले हेर्न हुँदैन। भोलि कार्यान्वयनमा प्राथमिकता कुन कुन विषय पर्छ त्यहाँबाट मूल्याङ्कन गर्न सकिने विषय हो जस्तो मलाई लाग्छ। जस्तै डुङ्गाको विषय पनि आज हाम्रो अनिवार्य आवश्यकता हो कि होइन भन्ने बारेमा जम्मा दुईटा कुरा मान्छेले गर्छन्, हो अथवा होइनतिरै भन्लान्, होइन? तर एक एक गरेर त्यसका चाहिँ मोडालिटीहरू कस्तो बन्छ, त्यो डुङ्गाबाट हिँडाउने तान्ने चिज के के हो, उताबाट के के ल्याउने हो, यताबाट के के ल्याउने हो, त्यसले व्यापार प्रवर्धनमा के के राम्रो फाइदा पुर्याउँछ भन्ने कुरा एक एक गरी आर्थिक ढङ्गले राजनीतिक ढङ्गले विश्लेषण नगरिकन त्यो अगाडि बढ्नु हो भने हाम्रा देशका सरकारहरूको प्रधानमन्त्रीको गल्ती हुन जान्छ। तर लेनदेन बराबर छ है, हिसाब किताब बराबर हुन्छ भनेर लाग्नु हो भने दुई देशको म्युचुअल बेनिफिटका लागि हामी जे पनि गर्न सक्छौँ भन्ने कुरा पनि सोच्नुपर्छ। यसकारण यसलाई वेट एन्ड सी, पर्खेर हेर्ने मात्रै हो।
अब इन सर्टमा मात्रै म कार्यक्रमको अन्तिममा आइसकेँ कि 7 सालमा परिवर्तन भयो, राणाहरू सदाका लागि समाप्त भए कि। फेरि 17 सालमा एक खालको चेन्ज भयो, काङ्ग्रेस बडा निरीह, वामपन्थीहरू त यसै पनि त्यस बेला निरीह कमजोर थिए। 46 सालमा एक खाले परिवर्तन भयो, पञ्चहरू साफ भए। 62-63मा अर्को ढङ्गको परिवर्तन भयो, जसले 46को परिवर्तनलाई आमूल परिवर्तन भन्थ्यो। काङ्ग्रेस काहीँ न काहीँ सर्भाइभ गर्दै गर्दै आएको थियो। 62-63को परिवर्तनसँगै माओवादी केन्द्रले आफूलाई परिवर्तनको सम्भाग बतायो, तर एकदम छोटो पिरियडमै माओवादी निरीह जस्तो देखा पर्छ, नेकपा एमाले काहीँ न काहीँ अलिकति शक्तिशाली, काहीँ पिपुलले रेस्पोन्स गर्यो, अनि काङ्ग्रेस चाउरिएको खुम्चिएको अझ कमजोर हुँदै गएको यस्तो देखा पर्छ। त्यो परिवर्तन जसले परिवर्तनको आफूलाई सम्भाग ठान्यो, वास्तवमा देखिएको पनि यो सिचुएसन सिर्जना गर्नमा माओवादी केन्द्रको काहीँ न काहीँ त भूमिका छँदैछ, भलै 12 बुँदे दिल्ली सहमति होस्, तर यसका बावजुद पनि माओवादी केन्द्र यो नेरिया किन भयो? काङ्ग्रेसको यो परिस्थितिलाई इन सर्टमा बताइदिनुहोस् त, यसलाई तपाईँहरू कसरी हेर्नु भएको छ?
हेर्नु, मलाई यसलाई एकदमै छोटोमा भन्ने हो भने यो सर्भाइभल टु the fittest भन्छ नि, होइन? बाँच्नका लागि सङ्घर्ष गर्नु पऱ्यो, सङ्घर्ष गर्नु त इन्भाइरोमेन्ट कस्तो छ भन्ने पनि त बुझ्नु पऱ्यो नि, नभए त इन्भाइरोमेन्टले खाइदिन्छ। अब माओवादीले आफूलाई परिचालन गर्न सकेन, त्यसै कारण ऊ ठुलो थियो, सानोमा परिणत भयो। हामीले धैर्य धारण गर्दै आफ्नो शक्ति आर्जन गर्न सक्यौँ, कोसिस गऱ्यौँ, यो ठाउँमा आइपुग्यौँ। माओवादीले पनि आफूलाई त्यो सर्भाइभल टु the fittest, मुलुकलाई यसो सिचुएसन हेऱ्यो, एमालेसँग मिल्दा सबभन्दा बढी राम्रो हुन्छ, एकतै गरेर जानुपर्छ, यो मुलुकको आवश्यकता हो भन्ने बुझ्यो। एकताको सँगसँगै हामीसँग आयो, उसले पनि चुनावमा राम्रै सिट हासिल गरेको छ, नभए यति प्राप्त गर्न सक्थ्यो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि परिस्थितिलाई सही ढङ्गले विश्लेषण गर्ने, चिन्ने र त्यसलाई अगाडि बढाउने कुरामा जुन राजनीतिक दलले जनतालाई पनि सम्बोधन गर्न सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि ठिक ढङ्गले चिन्न सक्छ र त्यस अनुसारको नीति बनाउन सक्छ, त्यो अगाडि बढ्दै जान्छ। अब अहिले नेपाली कङ्ग्रेस उहीसँग कुनै विशेष ऊर्जा छैन।
न राजनीतिक, न सैद्धान्तिक, न साङ्गठनिक, न भविष्यमा सपना बाँड्न सक्ने पार्टी नै छैन त्यो। त्यो खालि यो एमाले र माओवादीको गठबन्धनले के के गल्ती गर्ला र त्योसँग खेलेर कति जनमत आफ्नो पक्षमा पारौँला एक, दोस्रो अन्तर्राष्ट्रिय साम्राज्यवादी एजेन्टहरूसँग के के साँठगाँठ गर्न सकौँला र यसलाई कमजोर पारौँला, यी दुईटा कुरामा मात्रै ऊ खेल्ने ठाउँमा हिँडिरहेछ। त्यसले गर्दा उसको यो प्रतीक्षा गराइ चाहिँ के होला भनेदेखि सधैँभरि खोलामा माछा चाहिँ छेउमा आउँदै आउँदैन, ढेकुवारले बकुल्लाले बाहिरबाट कुरेर जस्तो बसेको जस्तो मात्रै पनि हुनसक्छ। हामीले गल्ती धेरै गरेर उसले लाभ लिन पनि सक्छ।
हस्, केही विषयहरू अरू पनि थियो तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदियौँ, धन्यवाद है।
धन्यवाद सगरमाथा टेलिभिजनलाई।
आदरणीय दर्शक बहिनी, उहाँ थियो जगन्नाथ खतिवडा, नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पूर्व सांसद, पछिल्लो देखिएको राजनैतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।